चर्चित reality show the voice of नेपालको फाइनल प्रतिस्पर्धा शनिबार हुँदैछ। फाइनलमा चारैजना निर्णायकहरू दीप श्रेष्ठ, आस्था राउत, राजु लामा, प्रमोद खरेलका टिमबाट एक एक प्रतियोगीहरू प्रवेश गर्न सफल भएका छन्। यी चारजना मध्येबाट नै the voice of नेपालको टाइटल जित्नेछन्। यही प्रतिस्पर्धाबाट यति बेला चर्चाको शिखरमा छन् आरिफ राउफ। काठमाडौँ बानेश्वरका आरिफ मिजासिलो अनि सहयोगी भावनाका छन्। The voice of नेपालको सिजन 1मा सफल हुन नसके पनि हरेस खाएनन् आरिफले, बरु अझ मेहनत गरेर खारिए सङ्गीत साधनामा। यति बेला बानेश्वर बिजुली बजारका आरिफ राउफको चर्चा चुलिएको छ। घर परिवार खुसी छन्। भोटिङका लागि परिवारलाई खासै चिन्ता छैन, कारण उनको फ्यानहरूले उल्टै परिवारलाई सल्लाह दिँदै भोटिङ अभियान तीव्र पारेका छन्। आरिफ पनि भोटिङको अपिल गरिरहेका छन्। साङ्गीतिक दुनियाँमा आउन धेरै सङ्घर्ष गरेका उनी कुनै बेला रेस्टुरेन्ट एन्ड बारमा गीत गाउने समेत काम गर्थे। असफलता नै सफलताको प्रतीक हो भनेर अघि बढेका आरिफ सानैदेखि गीत गाउने गरेको बताउँछन्। 29 वर्षीय आरिफ कसैको मन नदुखाउने र नरिसाउने स्वभावको रहेको आमा बरिदा राव बताउँछिन्। स्कुल कलेजमा गीत गाएर थुप्रै पुरस्कार जितिसकेका आरिफले साङ्गीतिक क्षेत्रमा करियर बनाउन चाहन्छन्, जसको लागि सहज होस् भनेर आफ्नै बिजनेस पनि छ। नर्सरी पढ्दादेखि नै गीत गाउन रुचाउने आरिफ South Point Boarding School बुद्धनगरमा एसएलसीसम्म पढेर विभिन्न कलेज पढ्दै मास्टर्स सकेका छन्। मुस्लिमहरू गाउनु हुँदैन, नाच्नु हुँदैन भनेर कुरा उठे पनि विचलित नभई अघि बढेका आरिफ अब के हुन्छन्, अब फाइनल प्रतिस्पर्धाले निर्णय गर्नेछ। दि भोइसमा उनले तिमीलाई देखेर हिमाल हाँसेको, रङ्गीन तारा उडायो हावाले, मैले गीत छोडी आएँ लगायतका गीत गाएर मन जितिसकेका छन्। उनलाई भोट गर्नका लागि 01 लेखेर 37,000मा भोट गर्न सक्नुहुनेछ। भोटिङ कोड 1 रहेका आरिफलाई लक्की प्रतिस्पर्धीको रूपमा लिने गरिएको छ।